आयो आयो भने जस्तो बोल्नु हो त आलु प्याज टमाटर आयो।
फलफुल छ यता माथि घरतिर टन्काउने छ।
को नाम चाहिँ के हो?
कोही मलाई थाहा छैन।
नमस्कार, मेरो नाम युट्युब राई। मलाई ड्याङ कि ड्याङ हानेर सब्सक्राइब गरिदिनु होला।
त्यसैलाई बेर्नु पर्यो नि त।
होइन, सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू यथा स्थानमा रहेर आफ्नो हेर्नु होला है।
सरी, हेर्नु है हाम्रो गाउँ कस्तो हरियाली छ।
अनुहारहरू नदेखाउनु न त्यहाँ।
होइन, राम्रै हुनुहुन्छ तपाईँ।
अलिकति युट्युबमा भिडियो हेर्नेहरूले पनि यो केटा चाहिँ हेर्छ रहेछ है भन्ने खालको
है त्यसै।
यो बेलुन।
ल गाइज, हाम्रो चाहिँ अब यहाँ रेडी हुँदैछ, फलफुल काट्नु हुँदैछ भाइ।
हजुर भाउजू।
अनि त्यहाँ चाहिँ दिदी हुनुहुन्छ, हाम्रो माता दिदी। यता मन्दिर रेडी हुँदैछ, दाजुले बनाउनु हुँदैछ। हामी यता छौँ सबैजना। पार्न सुरु गर्नु आँट्यौँ। यो चाहिँ मेन पूजामा चढाउने रोटी मैले पारेको चाहिँ साथीहरू, यता पार्न लागेको। एकचोटि सबै
6-7 दिन बाँधिदिनुपर्छ रति। ए त कम्मरदेखि उँधो मात्रै देखाउनुहुन्छ नि, कसले पारो पारो।
मैले
अनि दुलो
आजदेखि मेरो नानीको भ्याक्सिन पनि सकियो।
गाइस, हामी दुईजनाले पारेको रोटी हेर्नु है।
हेलो एभ्रिवान, सेवा नमस्ते। मेरो भिडियोको सुरुवात चाहिँ नानी पनि छ। मैले चाहिँ नानीसँग भिडियो बनाउँदाखेरि चाहिँ मेरो नानीलाई चाहिँ अनिवार्य चिनाउनु पर्ने हुन्छ साथीहरू होइन। अनि सो तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा आजको new day new vlog start गर्दैछु। हामी पनि एकदमै सन्चै छौँ साथीहरू। अनि आज चाहिँ फेरि हामी जाँदैछौँ पाँचधारे हस्पिटलतिर साथीहरू। नानीको आज अन्तिम भ्याक्सिन रेबिसको। अनि सो त्यही भएर पर्सनाको उसको भनेर यहाँनिर भाग हिँड्दैछ। होइन, नानीको होइन हौ, पर्सना नानाको। अनि सो साथीहरू हामी चाहिँ जाँदैछौँ। अब कतिखेर पुगिन्छ, गर्मी पनि हुँदैछ है साथीहरू। अनि दिदी, गाउँको दिदीहरू पनि आउनुहुँदैछ, सँगै जाने प्लान थियो। दिदीहरू अलिक ढिलो गर्नु भएर म र नानी चाहिँ हिँड्दैछौँ। अब दिदीहरू चाहिँ त्यत्तिकै हो नि त, म चाहिँ नानीलाई बोक्नुपर्ने हुन्छ, अनि भेटाइहाल्नुहुन्छ होला भनेर बिस्तारै हिँडेर जाँदैछौँ, हामीलाई भेटाइहाल्नुहुन्छ। सो त्यही हो साथीहरू, आज अन्तिम दिन नानीको भ्याक्सिन, त्यही भएर हामी जाँदैछौँ। गर्नु गऱ्यो है, तिनवटा इन्जेक्सन लाउनु पनि दुईवटा सकिसकेको, अब एउटा बाँकी छ। सो अब हामी कतिखेर पुगिन्छ हेर्दै गर्नुहोला है त। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सो स्टे ट्युन गाइज। सान्यौ के गर्नु हुँदैछ? पानधारे जाँदैछौँ। के गर्नु हौ भन्नुहोस् त, हामी के गर्नु जाँदैछौँ पानधारे? आइस ए पर्सनालाई चेक गर्नु। ए पर्सनालाई चेक गर्नु गएको है साथीहरू हामी चाहिँ। मेरो छोरीलाई चाहिँ होइन नि सानो। सो हामी जाँदैछौँ साथीहरू। बाटो यस्तो छ, मौसम यस्तो छ, हावा चलिरहेको छ, घुमु बनाउँदैछ हावा चलेर। सो त्यही हो। अच्छा भयो। सो गाइज हामी चाहिँ हिँडेर जाँदैछौँ। मेरो नानी यति ब्युटिफुल भएर हिँड्दैछ साथीहरू। नानु हजुर कहाँ जानुभएको? पान्धारे। ल हिँड्नुहोस् त, त्यसो नगरी हौ, सेम सेम हुन्छ फेरि। ऊ हिँड्दैछ मेरो छोरी चाहिँ साथीहरू। मेरो छोरी त यति गुड छ नि साथीहरू, हिँडेर पो पुग्छ त उता पाँचधारे त। मामा मेरो नानी आज नुइ नुइ गर्नुभएको नि, लडिन्छ है त्यस्तोमा त, फेरि लडिन्छ नि सानो। हस् यतादेखि हिँड्नुहोस् न, यतादेखि बिस्तारै हिँड्नुहोस्। सो साथीहरू हामी चाहिँ यो खोस्टामा आइपुग्यौँ है। अब हिँडेर जाँदैछौँ हामी चाहिँ। नानी नि हिँड्दैछ।
मेरो छोरी अनि म गुड हो कि म स्ट्रमी राई भन्छ, यस्तो मजाले हिँड्छ नि। प्लेन आयो प्लेन, ए हो त रहेछ त आमा। ल गाइस, हामी चाहिँ खाजा खान आइरहेको छौँ यहाँ। इजिजी एक छ यहाँ। आइसक्रिम नानीले चाहिँ खाँदैछ, आइसक्रिम कि आइसक्रिम भन्छ, ठिक्क यहाँ पाउँदो रहेछ। अनि मैले किनिदिएको, घरमा बस्दा पनि आइसक्रिम कि आइसक्रिम भन्छ क्या, हुन त यो बरफ हो है, उसलाई आइसक्रिम भन्दै खाँदैछ, मजाले पो खान्छ त फेरि। चाउमिन बनाउनु लगाएको छु दाइलाई, अनि अन्डा छ। अब खाजा खाने, इन्जेक्सन लगाएको चाहिँ भिडियो बनाउनु पाइनँ किनभने नानी र म मात्रै थिएँ नि त, दिदीहरू आइपुग्नु भएन अनि गाह्रो भयो। चाउमिन मैले बनाउनु लगाएको छु, खाँदैछ स्टर्मी बेबीले। खोइ देखाउनुहोस् त मामुलाई, के रहेछ त्यहाँ? इजी एक रहेछ। खोइ त नि आइसक्रिम चाहिँ ए हो, खोइ त चाखौँ कस्तो छ। पाइनएप्पलको आइसक्रिममा छ। हामी चाहिँ खाजा खाँदैछौँ, सानोले पनि चाउमिन खाजा खाँदैछ। इजी चाहिँ एक पनि खानुहोस् है। ए नखाने, यहाँ लगाउँदैछ। यसको बोक्रा चाहिँ खाने, बाहिरको बाहिरको, भित्रको नखानु नि। ए लु खानुहोस्। सो गाइस, हामी चाहिँ अब घर फर्किँदैछौँ, खाजा खायौँ। अनि मेरो काम थियो हल्का त्यहाँ पाँचधारेमा टेलर्समा पनि काम थियो, अनि काम सकेर म र नानी चाहिँ जाँदैछौँ, घर फर्किँदैछौँ। अनि दिदीहरूसँग चाहिँ आज हाम्रो भेट भएन, किनभनेदेखि दिदीहरू अलिक ढिलै पनि आउनु भएको हो नि त, अनि हामी अलिक छिटो आयौँ, अनि काम थियो उता सकेर हिँड्दैछौँ हामी चाहिँ। होइन सानो, हावा चल्दैछ कि चलेको छैन? साकेला नआउने भन्नुहुन्छ नि। अनि यसो त्यही हो साथीहरू, हाम्रो चाहिँ ठुलो काम थियो, सकेर गयौँ। दिदीहरूले सँगै जाऊँ भन्नुहुँदै थियो, दिदीहरूलाई मैले चाहिँ छोडेर टाफ कसेँ, अब रिसाउनुहुन्छ होला अरे के, पर्खिनै सँगै जानु सँगै जानु भनेर कति फोन गरिसक्नुभयो। अनि हामी चाहिँ छिट्टै अघि नै आएको, अब घर पुग्दा ओर्दा नानीसँग ढिलै हुन्छ नि त, त्यही भएर म चाहिँ हिँडेको है त साथीहरू। त्यही हो, आजदेखि मेरो नानीको भ्याक्सिन पनि सकियो, अनि अब हामी घर लाग्दैछौँ। अब घरमा गएर कपडाहरू धुनुपर्ने छ, स्टोमिन आएको हो नि त बिहान, अनि कपडा भिजाइरहेको छु। सो त्यही हो साथीहरू। सो हेलो एभ्री वान, आज चाहिँ नेक्स्ट डे नानी र म चाहिँ साथीहरू अब आज चाहिँ जाँदैछौँ गाउँमा। दाजु भाउजूहरूको चाहिँ आज पूजा छ साथीहरू, मन्दिरहरू बनाउनु भएको छ अनि पूजा छ। अनि अहिले बिहान चाहिँ हामी रोटी पार्न जाँदैछौँ है त। अनि पूजा जम्प अरे रहेछ, आमै इष्टमीले पो चिन्छ त यताको कुकुरहरू को हो के हो नामहरू भनेर। अनि सो अहिले चाहिँ अब हामी पूजामा जाँदैछौँ, रोटीहरू पार्नु धेरै छ साथीहरू कामहरू चाहिँ। अब आज फर्स्टचोटि हो, धुमधाम नै हुन्छ होला सायद। सो हामी जाँदैछौँ है त रोटी पार्नु। अब को को छौँ, के के गर्नुहुन्छ, के के गर्नु पर्दो रहेछ हजुरहरूलाई देखाउने छौँ। सो हेर्दै गर्नुहोला है त। मैले चाहिँ हिजो र आजको भिडियो एउटा भिडियो जोडेर भ्लग बनाउँदैछु, किनभने हिजो भिडियो थोरै मात्र भयो नि त। कराइमा छ, कराइ र धोक्रोमा बोकिरहेको छु मैले चाहिँ है त।
के गर्नु त?
के नानी भिडियो बनाउन थालेपछि नानी भइहाल्छ जतिखेर पनि। अनि नानी चाहिँ मेरो यहाँ छ, यहाँ चाहिँ हाम्रो रेडी हुँदैछ साथीहरू। उता हिँड न सानो। हाम्रो मन्दिर चाहिँ यस्तो छ,
बनिसकेको छैन होइन,
बनिँदैछ भर्खर। हामी चाहिँ सबैजना तयारी गर्दैछौँ साथीहरू। यता चाहिँ यो चाहिँ के पो दिने बारियो बरियो ए तोरण डोरी बनाउनु हुँदैछ दिनी र देमाले चाहिँ।
तोरण डोरीहरू।
यता चाहिँ मैले रोटी पार्ने ठाउँ बनाइदिनु हुँदैछ पुसैले, एकदम राम्रोसँग बनाइदिनु पुसै। यता दिदी पनि रोटी पार्नको लागि तयारी हुनुहुन्छ साथीहरू।
फेरि भुइँमा थप्पकेर राखे पिठो उगाउनु पर्ने भनेको।
पिठो मुस्नु हुँदैछ, चोखे चोखे गर न केही हुँदैन। ल तयारी हुँदैछ है साथीहरू हाम्रो चाहिँ यसरी।
नानी यता छ, आज जाने होइन साकेला?
नजाने, म त जाने है।
किन किन नजाने अनिसा चाहिँ फेरि? त्यस्तो राम्रो नाच्ने मान्छे चाहिँ अहिले कुटाइ भेट्छ है फेरि।
भनेर भनेको
पार्न सुरु गर्नु आँट्यौ। यो चाहिँ मेन पूजामा चढाउने रोटी मैले पारेको चाहिँ साथीहरू यता पार्न लागेको। एकचोटि सबैतिर घुमाएर आउँदा जाउँ, मिठो मिठो अचारहरूको पनि रेसिपी देखाएर आऊ।
मलाई भिडियो बनाउन आउँदैन अरे। गाइस यता चाहिँ अचार बनिँदैछ, प्याज टमाटर
आयो आयो भने जस्तो बोल्नु हो त। आलु प्याज टमाटर आयो।
सबै छौँ। गाइस हामी दुईजनाले पारेको रोटी हेर्नु है कति साह्रो डढेको। यसो धुवा आउँदैछ। यो चाहिँ के बुनेको दिदी? हजुर
घर वरिपरि बेर्ने बुनेको
ए घर वरिपरि
घर वरिपरि बेर्ने।
कति पाको? दुनोट जस्तो पो देख्दो रहेछ।
मैले पारेको रोटी चाहिँ जहीँ पनि दुनोटै हुँदो रहेछ अरे।
के हेराउनु भएको हौ?
डोनट ल देखाउनु डोनट,
दुनोट खान आउनु है।
सेलरोटी।
किन वासै परेर बस्नुभएको छोरा?
चोर जस्तो अनुहारहरू नदेखाउनु न त्यहाँ।
होइन राम्रै हुनुहुन्छ तपाईँ।
अलिकति युट्युबमा भिडियो हेर्नेहरूले पनि यो केटा चाहिँ हेर्छ रहेछ है भन्ने खालको अनुहार।
है त्यसै
यो बेलुन चोर भएको तरिकाले बसेको भिडियो।
बेलुन
बेलुन चोर चाहिँ यो हो है, त्यो होइन। हजुर,
प्रसाद टिका लगाएर पकाउँदा
किन रमाएको हौ?
होइन। पूजा सुरु।
तपाईँको नाम चाहिँ के हो?
कोही मलाई थाहा छैन।
नमस्कार, मेरो नाम युट्युब राई। मलाई ड्याङ कि ड्याङ हानेर सब्सक्राइब गरिदिनु होला।
के ठगो
कति साह्रो ठग्नु जानेको है, काम गर्नुपर्छ नि, काम
त्यही भएर तपाईँ सघाउनु आउनुभएको होइन?
नगरे त पैसा आउँदैन त।
तपाईँको कहिले हुने हो यस्तो दुइटा?
ऊ हेर,
को हो? ए बाङ्गा हो
हजुर, आउनु आउनु, आइ आइ आइ।
त्यो चाहिँ भाँचिएर त्यस्तो भएको।
कृपया यो फोन लडी झरेछ नउठाउनु होला।
कता हाल्नेको हो यो?
पाकेको छ नि है, पाक्नु त
पाक्न त पाकेको छ।
किनभने
त्यो नै भइगयो नि। दाउरा काट्ने, दाउरा काट्नु
दाउरा काट्न जाँदा भइगयो नि अब यत्रो खुर्कानु।
बाबाले रिस उठायो भने बाबालाई पनि काट्नु।
यसो सिकाइराख्नु। र अघिको भन्दा नि डढेको बनाएछ है झन् यो त।
यो त अघितिर डढेको है, अहिले होइन।
हो हो नि।
उन्नुपर्छ अरे।
लु त उन कसरी उन्ने?
उनी खान्छ होइन।
चक्कुले घोचा न एकचोटि कस्तो हुने रहेछ।
चाकु त छैन।
ए चक्कु थियो, धुम्रपान गर्न मिल्दैन भने थाहा छैन।
हजुर हजुर, पल्ट दुईपट्टि तानेर पल्टाउनु हो त्यसरी। हो त्यसो हो।
ओहो हाम्रो छोराले
लु ठिक
केटा मान्छेले गरेको पारेको रोटी लु कस्तो हुने हो?
केटा मान्छेले होइन है, केटी छु यता।
झिकाल्न खोजेको चाहिँ भन्न खोजेको मैले, पारेको चाहिँ होइन।
झिक्नु चाहिँ हो। एक उसले नहुने भयो क्या, एउटा हातले हो।
भाइ छोड पिल्सेला
कस्तो तेल त एकछिन चुहाउनु न गर्नु हुने खाँदिन हौ।
के हुन्छ उ त्यहाँ। लु खानु बरु धेरै मिल्नु भयो। अनि के अर्काले हाकारिस गर्नुभएको त?
गरेको नि अब कोही खाने छ कोही नखाने छ, गनाउँछ। यता चाहिँ के बनाउँदै हौ बाजे?
यस्तो त हाम्रोमा होइन होइन, होस् न, जस्तो भए पनि ठुलै हो क्या।
मूर्ति।
के भएको?
ओके दाजु
अघि मैले झिक्दाखेरि त्यस्तै भएको थियो।
गाह्रो छ खाना
खै टोलीहरू जानेर गर्दैछन्।
अनि
बस पनि पिङनारातिर लानुपर्छ होला भाइ।
रोटै रोट चराउँदै लानु। आइया एक एक पोका चाउचाउ किन्नु।
नमस्कार ढोग संसारको।
कस्तो कस्तो भयो है रोटी। यहाँ पो रोटी त यता पो राम्रो रहेछ है सबैभन्दा।
त्यो पार्दै गएर सकिँदै गर्छ। यहाँ
ए नराम्रो जति यता राखेको रहेछ अनि राम्रो जति त्यहाँ राखेपछि राम्रो भइहाल्छ नि। रमाइलो पो छ नि है भान्जी।
रमाइलो छ। आधी चाहिँ खाइसकेँ मैले पारेको रोटी।
कस्तो भइरहेछ दिदी?
मेरो रोटी नै जस्तो भइरहेको।
अब त्यो मूर्ति बनिसकोस् अनि लिप्नुपर्छ यहाँ माटो गोबर मिसेर यहाँनिर लिपेर।
होइन होला।
दुने पारिसक्नु भएको तर देख्छ कि देख्दैन?
ए त्यो कम्मरदेखि उँधो मात्रै देखाउनुहुन्छ नि, कसले पारो पारो।
मैले
अनि दुनो हाम्रो रोटी त सकेकै छैन।
मलाई हेपेको होइन, मैले कति राम्रो राम्रो रोटी बनाएको छु। मभन्दा सेतो सेतो छ,
कति हेन्सम हेन्सम छ।
यो एउटा मात्रै सेतो छ है लुगा।
खानु पनि माया लाग्ने खालको छ,
मभन्दा ब्युटिफुल ब्युटिफुल छ। के भनेको
हो।
खानु पनि माया लाग्ने पार्नु भएको छ भन्नु छैन।
खाना पनि लोभ लाग्दो छ, रोटी पनि।
ए होइन अरे भाइ, हेर्नु त कति
हो नि भाउजू।
ओ एकदम मान्छे नै राम्रो छ र अनि रोटी राम्रो हुँदैन।
राम्रो राम्रो छ। कान्छी
सम्पूर्ण दर्शक महानुभावहरू तपाईँहरू यथास्थानमा रहेर आफ्नो हेर्नु होला है।
सरी, हेर्नु है हाम्रो गाउँ कस्तो हरियाली छ।
गाउँ हो कि यो बारी हो भाइ?
बारी अनि तलतिर त घर छ हाम्रो दिदीको, तपाईँको उहाँ पल्लो छ, देखिँदैन।
छुइनँ के फेरि
पूजाको लागि रेडी गाइस मालाहरू। कहाँ छिटो आउनुभएको त? कहाँ छिटो आउनुभएको? टपरी बुन्न आउँछ र?
आउँछ।
लु त हेरौँ कसरी बुन्छ। तपाईँलाई त आउनुहुन्छ होला है देवा?
है, टराई गर्नुपर्छ, टराई होइन भने
तराई टपरी चाहिँ यसको कसरी गर्छ? ड्याम कि ड्याम।
थोत्रे चस्मा नदेखाउनु न हौ। म सुख तरिकाले बाँच्ने हो
राम राम राम, के को काँडा हो यत्रो?
घङ्गरू।
ल गाइज, हाम्रो चाहिँ अब यहाँ रेडी हुँदैछ, फलफुल काट्नु हुँदैछ भाइ,
हजुर भाउजू,
फलफुल काट्नु हुँदैछ। यता हाम्रो नयाँ फुपू हुनुहुन्छ है गाइज, खै पुसै हाम्रो नयाँ फुपूको बिहे पनि खानुपर्छ। अब यता रेडी हुँदैछ हाम्रो चाहिँ
मिठो मिठो।
फलफुल बकुला बहरू चाहिँ छैन। यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ कोमा, धेरै पछि कोमाको अनुहार पनि देख्न पाएँ है मैले, त्यसरी नहराउनु न।
कहाँ हरायो? हराएको भए त मरिहाल्छ नि।
यता चाहिँ दिदी हुनुहुन्छ हाम्रो माता दिदी। यता मन्दिर रेडी हुँदैछ, दाजुले बनाउनु हुँदैछ। हामी यता छौँ सबैजना। यता देमा हुनुहुन्छ, यता पनि रोटी पाक्दैछ गाइज। यता झन् कस्तो दामी रोटी बन्दैछ, स्पेसल स्पेसल। हेर न एउटा चाहिँ फेरि अरे क्या थर र थर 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 हुँदैछ त।
ल पुग्छ होला सिंह धेर टपरी।
हामी भेला हुँदैछौँ। यता चाहिँ घरपेटिनी आमैको छोरी, घरपेटिनी बाबैको छोरा, यता छन् मेरो बुहारीहरू। यता फेरि यता रेडी हुँदैछ फाल्टै।
6-7 दिन बाद, 6-7 दिन बाँधिदिनुपर्छ रत्ती जान्छ।
अहिले अघि मैले रोकेको थिएँ क्या, फेरि त्यही थिच्न रहेछ। यता चाहिँ फलफुल छ, यता माथि घरतिर टन्काउने छ। छ त भन्नु पर्यो नि। अनि कति रोटी पाएको हो साउनी।
त्यो पास होइन नि फेरि लान हो, तर पुग्छ होला अहिले।
मुख चलाउन हातमा
तपाईँले चाहिँ छोरालाई जित्छ र
रातो छिटो सानो
माया।
कस्तो हुन्छ त्यस्तै बालेको।
गफले के त्यो गफ गर्दै बस्छ त पात टिपेर फन्को लगाइहाल।
यसैलाई बेर्नु पर्यो नि त।
होइन गाह्रोमा पो होला त।
होइन यहाँ पो त त्यहाँ होइन होला।
त्यो भित्र चाहिँ अहिले झापान जान्छ, झापान।
अगाडि लाउनु बाँकी रहेछ। यहाँ त झापन पो जान्छ त। ल यहाँ काठी खोइ त के काठी मैले रेडी गरेको छु। यहाँ होइन यही माथि
यस्तो क्या लिङ्ग बाहिर चाहिँ तोरण कि अनि झापान जान्छ अहिले भित्र क्या।
झापान जान्छ भित्र भाइ, उयो जान्छ उता सेतो छ।
लिङ्ग बेर्नु पर्यो नि त, लिङ्गलाई खाली राख्नु हुँदैन नि त।
लिङ्गलाई चाहिँ बेर्ने हो क्या जस्तो लाग्यो
ए हो र, म त भित्र आएर चाहिँ होला भन्छु।
होइन नि, लिङ्ग बेर्नुपर्छ।
हो यस्तो चाहिँ हो,
हो त्यसरी चाहिँ हो। जा अरुणमा पनि पूजा लाउँदा हेर्नु न, त्यस्तै गरेको हुन्छ क्या, लिङ्ग बेरेकै हुन्छ।
बाहिरै हो, यसलाई बेर्नै पर्ने हो क्या। डह्रो गाडेको छ कि थिएन? ल ल थाम्छ कि थाम्दैन है त्यो।
दह्रो निकै।
अलिअलि।
सो गाइज हामी चाहिँ अब सुत्न बसिसकेको है। आजको पूजा चाहिँ राम्रोसँग सम्पन्न भएको थियो, हुँदै थियो भनौँ न होइन। हामी चाहिँ पूजा नसकिकन किन आयौँ साथीहरू, किनभनेदेखि चाहिँ आज चाहिँ तल पिङडारा भन्ने ठाउँमा साकेला पनि थियो क्या, अनि हामी चाहिँ त्यहाँ जानुपर्ने थियो। अनि त्यहीँ 10 बजेर पनि क्रस भइसकेको थियो क्या। अनि सो अब हामी घरमा आएर रेडी भएर नानीहरूलाई लिएर जानुपर्ने थियो, सबैजना गाउँको जाने भन्नुभएपछि हामी पनि जाने भनेर चाहिँ अनि ढिलो हुन्छ होला भनेर नानी र म चाहिँ रोटीहरू पारिसकेर अनि रोटीहरू खाएर आएको थियौँ। अनि राम्रोसँग सम्पन्न भयो होला अनि पूजा चाहिँ। अनि त्यहाँ दिदी चाहिँ निस्किनु हुने क्या, अब हुन्छ नि त अब धामी त्यस्तै त्यस्तै निस्किने अनि पूजा मन्दिरहरू बनाएर गरेको पूजा हो क्या साथीहरू। अनि सो अनि त्यही भएर चाहिँ हामी त्यहाँ गएको थियौँ अनि पूजा पनि राम्रोसँग सम्पन्न भयो। अनि आजैको दिनमा साकेला पनि थियो। अनि साकेला चाहिँ अब यो भिडियोमा ल्याउनलाई मैले लामो हुने भयो नि त। अनि साकेला चाहिँ अब अर्को पार्टमा आउँछ, अर्को भ्लगमा आउँछ, भोलिको भ्लगमा। यो आजको भ्लग पनि भोलि आउँछ, किनभनेदेखि भिडियो एडिट गर्नु पऱ्यो नि त, भिडियो एडिट गर्नलाई धेरै टाइम लाग्छ नि त, तपाईँहरूलाई थाहा हुनसक्छ। अब युट्युब चलाउनुहुन्छ भने चाहिँ पक्कै पनि थाहा हुन्छ, युट्युब चलाउनुहुन्न भने चाहिँ थाहा हुँदैन। अनि एडिट गरेर भोलि लाउनु पर्ने हुन्छ। अब त्यही पनि लाइनहरूले साथ दियो भने, नेटहरूले साथ दियो भने मात्रै हो, त्यही पनि साथ दिएन भने त्यही पनि पर्सि हुन सक्छ। त्यही भएर अब साकेलाको भिडियो, साकेला पनि यति धेरै रमाइलो गरेको छौँ, त्यो चाहिँ अब पर्सि आउँछ होइन। अनि यो भिडियो चाहिँ अब भोलि आउँछ नि त। सो त्यही हो साथीहरू, हामी चाहिँ त्यस्तै त्यस्तै थियो र हामी चाहिँ अब छिटो छिटो गऱ्यौँ। अनि सो त्यही हो, अब आजलाई चाहिँ यति नै। आजको भिडियोलाई पनि इन्ड गर्ने बेला भएको छ, धेरै लामो भयो। सो यति भन्दै आजको भिडियोलाई पनि इन्ड गर्ने बेला भएको छ। सो मेरो छोरी पनि सुतिसकेको छ यहाँ होइन। So thank you for watching, love, bye bye.